तर यो मुलुकमा चाहिँ काम गर्न चाहिँ साह्रै अप्ठ्यारो, साह्रै गाह्रो छ। कुनै पनि काम गर्दाखेरि पनि अलिकति ऐन कानुनमा अलिकति ह्रस्व दीर्घ मिलेन भने त्यो रातो घरमा चाहिँ उभिन जानुपर्ने। यो चाहिँ यहाँको खतरापूर्ण कुरा चाहिँ यो छ। मैले 2078 सालको 22 असारको पहिलो हप्तामा
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
धापाखेलमा धेरै बिगार हुने गरिकन बाढी पहिरो आयो। त्यसको मैले गएर निरीक्षण गर्न गएँ। निरीक्षण गर्दै गर्दा त्यहाँको मान्छेहरूमा चाहिँ जुन किसिमको रोइ कराई भयो देखेँ। त्यसपछि म पनि निकै द्रवित भएर फर्केँ र महानगरको मेयरसँग भएको अधिकार बमोजिम मैले उहाँहरूलाई तत्कालै 22-23 लाख रुपियाँको चाहिँ सहयोग गरेँ। तर त्यो सहयोग गरेको कुरामा मलाई अहिले पनि अख्तियारमा बयान लिएको छ, अब त्यो टुङ्गिसकेको छैन। तसर्थ यी र यस्तो कुराले गर्दाखेरि पनि, यस्तो किसिमको राष्ट्रिय विपद आइपर्दाखेरि पनि त्यसलाई चाहिँ हामीले एकदमै छिटोभन्दा छिटो मोबिलाइज भएर सहयोग गर्न पनि हिचकिचाउनु पर्ने कस्तो विडम्बना यो मुलुकमा यो हुँदो रहेछ। तसर्थ यो कुरामा पनि अब कसरी यसलाई समाधान गर्ने भन्ने एउटा सन्दर्भ हो। र त्यही 78 सालकै कुरालाई लिएर अब अस्ति असोजको 11 र 12 गते परेको पानी पराईमा हाम्रो महानगर विपद व्यवस्थापन समितिबाट सिफारिस भएको थोरै मान्छेहरूमा, थोरै पीडितहरूलाई चाहिँ हामीले सहयोग गर्ने जुन सन्दर्भ छ त्यो अहिलेसम्म हामीले गर्न सकिरहेका छैनौँ। तपाईँहरू वायुपङ्खी घोडाको रूपमा चाहिँ दौड्नुहुन्छ, दौडिरहेको पनि छ। तसर्थ तपाईँहरूको दौडाइमा कुनै पनि किसिमको राशिकरण नहोस् भन्ने किसिमको व्यवस्थापन गर्ने कार्य चाहिँ हाम्रो हो। तर हामीले चाहिँ यो काम गर्दाखेरि अघि भने जस्तै जुन एउटा नेपाल सरकारको नियमन निकाय छ, ती नियमन निकायहरूले चाहिँ छर्की नजरले हेर्नु भएन। हाम्रो नियत सफा छ। अहिलेसम्म म ललितपुर महानगरपालिकामा 8 वर्ष भयो मेयर भएर काम गरेको, कसैले हे भन्न सकेको छैन। हाम्रो काम गर्ने शैली त्यो हो। त्योभन्दा अगाडि पनि म चाहिँ 3 पटक यही महानगरको चाहिँ वडा अध्यक्ष भएर काम गरेँ, कसैले हे भन्न सकेको छैन। र बिचमा चाहिँ म चाहिँ ज्यापु समाजको अध्यक्ष भएर पनि काम गरेँ, कसैले हे भन्न सकेको छैन। बस यस्तो किसिमको काम गर्ने मान्छेहरूलाई पनि त्यहाँ चाहिँ डर र त्रास सिर्जना चाहिँ यो मुलुकमा चाहिँ हुँदो रहेछ। यो चाहिँ वास्तवमै भन्ने हो भनेदेखि निकै नै नराम्रो कुरा हो, सुधार गर्नु पर्ने कुरा हो। तर खैर अब म एक्लैले यो कुरा गरेर चाहिँ सम्भवतः हुँदैन होला।